हेलो, हाई, नमस्ते, welcome back to my YouTube channel। ल, आज पनि फेरि म आज चाहिँ हाम्रो नेपाली नेसनल फुड ढिँडो लिएर आएको छु। ढिँडो अनि त्यसपछि यो चाहिँ चिकनमा झोल हालेको है। अनि यो चाहिँ सबै मिक्स गरेर, बन्दा मुला सब मिक्स गरेर चाहिँ मैले मजाले मोलेर बनाएको अचार है त। यो चाहिँ खासै चाहिँ भातसँग खान मजा आउँथ्यो। अब मुला लिएर आइहालेको थिएँ, त्यही भएको भएर अनि पानी भइहाल्यो है। पानी तल राखिदिनु पऱ्यो। अनि सानो अन्डा पनि छ है फेरि। ल, हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि हजुरहरूले खाना खानुभयो कि भएन? हेर्नु त, कति खाउँ खाउँ लाग्दो छ अचार त, साँधेको बन्दाहरू सबै राखेर है। ल, कुखुराको मासुमा झोल हालेको, तातो तातो छ है। हजुरहरूले खाना खानुभयो कि भएन? खानुभएकोहरूले मजाले बनाएर खानुहोला, खाइसक्नु भएकोले मेरो भिडियो हेरेर इन्जोय गरिदिनु होला। तर आज ढिँडो चाहिँ अलिक साह्रो भएको जस्तो लागिरहेछ कि मलाई। थाल पनि आज अलिक मिलेन जस्तो छ हौ। हो, ढिँडो साह्रो भएछ आज। ल है त, हजुरहरू खाएँ। अस्ति नै पूर्णिमा दिदीले बनाएको ढिँडो साह्रो भयो भन्दै हुन्थ्यो, आज मैले बनाएको पनि त्यस्तै भएछ। आज त ढिँडो त खतम भएछ साथी हो, साह्रो न साह्रो भएछ। पिठो सट्टा हालिदिएको थियो, हप्पै पसेको थिएँ बनाउँदाखेरि, लागि त रहेको थियो।
फर्स्ट टाइम होला ढिँडो चपाएर खाएको। निलिँदै नलिने भएछ। ल है साथी, आजको मुकबाङ चाहिँ राम्रो होला जस्तो लागेन। ढिँडो खाइसक्न सकिँदैन जस्तो, साह्रो भएर। ढिँडो खाने भनेर राइस पनि बनाइनँ क्या फेरि। चक्रक्क परेको क्या, निल्न खस्रो न खस्रो। ढिँडो बनाउनु नआएको जस्तो भयो त आज त मलाई त। साथी हो, यति चाहिँ खान सकिँदैन जस्तो छ है, निल्नै सकिनँ, सरी है, राम्रो भएन आजको मुकबाङ। साह्रो न साह्रो। राइस बनाएको भए म राइस लिएर खान्थेँ। फर्स्ट टाइम होला मैले ढिँडो चपाएर खाएको, त्यस्तो साह्रो भयो।
ल, अब मैले सकाएँ त के भन्नु है, ढिँडो सिँगै खान सकिनँ, त्यसको लागि माफ गरिदिनु होला। मेरो आजको मुकबाङ त्यही राम्रो भएन जस्तो मलाई लागिरहेको छ। नराम्रै भए पनि यसो हेरेर इन्जोय गरिदिनु होला है त। मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। र नेक्स्ट टाइम चाहिँ अलिक मिलाएर राम्रोसँगले बनाएर चाहिँ फेरि पनि लिएर आउनेछु है त। ल, यति भन्दै आजको मेरो मुकबाङ भिडियोबाट छुट्छु। बाई बाई, धेरै धेरै माया।